क्याबिनेटको निर्णयमाथि अहिले माधव नेपाललाई मानव मुद्दा अहिले दर्ता भयो, मुद्दाको त अब कानुनी निरूपण हुने हो।
हो हो।
नीतिगत निर्णयमाथिको सुनवाई भयो भने
बिहान भर्खर यही कुरा भएको थियो, फेरि एकाएक राजनीतिक घटनाक्रम फेरियो, हजुरमाथि जुन सांसद पदै निलम्बनसम्मको घटनाहरू भयो, यसलाई कसरी हेर्नु भएको छ?
म त स्तब्ध भएँ, मैले कल्पना पनि गरेको थिएन, किनभने मबाट कुनै पनि अनुचित भ्रष्टाचार जन्य कसैबाट पनि एक नयाँ पैसा लिएको भ्रष्टाचारपूर्ण काम गरेको कुनै पनि प्रमाण छैन र मैले कुनै मन्त्रीलाई कानुन विपरीत जथाभावी काम गर्न निर्देशन दिएको पनि छैन। त्यसो हुनाले त्यो सबै यी कुराहरूको सन्दर्भमा मलाई जसरी यसमा जोड्न खोजिएको छ त्यहाँ पूर्वाग्रह बाहेक अरू केही पनि होइन।
त्यसो त गिरिबन्धु टी स्टेटमा केपी ओलीलाई कसले तान्ने
केपी ओली पनि होइन, हो, उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ अहिले।
होइन? प्रचण्डले गर्नुभएको नीतिगत निर्णयहरू कैयौँ छन् जो थन्केर बसेका छन्, त्यो कसले तान्ने?
उहाँलाई लडाकु।
शेरबहादुर देउवामाथि कसले तान्ने होइन?
ए त्यो पनि प्रश्न त उठ्छ नि होइन?
त्यसो त किन उठ्दैन? त्यो त निर्णय हो नि, क्याबिनेटको नीतिगत निर्णय हो, जबकि हाम्रो संविधानले नै त्यो भनेको छ।
हो हो हो
र अख्तियारलाई चाहिँ नियमावलीमा नीतिगत निर्णयमाथि छानबिन गर्न नसक्ने भनेर अहिले बनाइएको छ।
हो
जुन अख्तियारलाई चाहिँ शक्ति सम्पन्न बनाउनको लागि अख्तियारको नियमावली संशोधनको निमित्त, अख्तियारको कानुनको निमित्त संसदीय समितिमा छानबिनकै क्रममा छ।
हो।
त्यसकारण यो कोणबाट जाने हो भने माधव नेपाल मात्रै होइन, भूपू प्रधानमन्त्री एकदम भूपू प्रधानमन्त्रीदेखि भूपू राजासम्म सबै जान्छन्।
होइन, माधव नेपाललाई किन टार्गेट गर्यो यति बेला? ए त्यो परिस्थिति आउँछ, त्यो वातावरण आउँछ, त्यसो भए सबै तानिन्छ, लहरो तान्दा पहरो गजिन्छ भने जस्तै कोही पनि यहाँ बस्नेवाला चोखो हुनेवाला छैन।
छैन, यो कोणबाट गयो भने म देख्दिनँ त्यसरी।
होइन, माधव नेपाललाई यति बेला टार्गेट गर्नु पछाडि त्यसो भए
यो सुरु राजेन्द्र लिङ्गदेनलाई अब धवल शमशेरहरू र तपाईँको चाहिँ रविन्द्र मिश्रहरूले महाधिवेशन मार्फत परास्त गर्छन्, हेर्नुहोस्।
ए
त्यसकारण यो राजावादी आन्दोलनै होइन, एक इमान्दार जनताहरूले वास्तवमै राजा चाहेको
ए मान्छे तु अब यो आन्दोलन तपाईँले देख्दाखेरि अब धेरै राजा पाल्नु एउटा राजा पाल्नु बेस भन्ने हिसाबले आयो हो।
भन्ने खालका आए, उनीहरूलाई नेतृत्व गर्न सकेनन्। मलाई जहाँसम्म लाग्छ त्यहाँ यसो अनुहारहरू हेर्दाखेरि युरोपियन मोडलको राजा एक हिसाबले आइडियुले पनि समर्थन दियो होइन।
हो हो।
त्यही
यति बेला हामीसँग संवाद गर्नको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। ब्रह्माण्डजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
सायद गणतन्त्रपछि नेपालकै इतिहासमा पहिलो पटक भन्नुपर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री एकीकृत समाजवादी पार्टीका अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष, पूर्व प्रधानमन्त्री, प्रतिनिधि सभा सदस्य माधव कुमार नेपालको पद, माधव कुमार नेपालसहित 93 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको विषय अहिले चर्चामा आएको छ, भर्खरै मात्र त्यही पनि। र अहिले फेरि माधव कुमार नेपालको सांसद पद पनि निलम्बन भएको भनेर सञ्चार माध्यमबाट यो विषय आइराखेको छ। नेपालको अघि पृष्ठभूमिमा भने नेपालको इतिहासमै पूर्व प्रधानमन्त्री विरुद्ध प्रधानमन्त्री लेभलमा मुद्दा दायर भएको यो पहिलो घटना हो। यो पतञ्जलि यो जग्गा हिनामिना प्रकरणमा चाहिँ उहाँको नाम जोडिएर यति बेला मुद्दा दायर भएको अवस्था छ। भ्रष्टाचार तथा अनियमितताको विषय 18 करोडभन्दा माथि बिगो माग दाबी गरिएको छ। यसलाई कसरी हेर्नु भएको छ ब्रह्माण्डजी यहाँले यसलाई?
अब मैले यो नेपालमा राजनीतिक किचलो जे छ मुख्यतया मैले काहीँ न काहीँ पहिलादेखि बोल्दै आएको कुरा, नेपाल भू राजनीतिक अवस्थाबाट गुज्रिरहेको सन्दर्भमा पूर्व प्रधानमन्त्री माथिको यो मुद्दा दायर म त्यो भू राजनीतिक कोणबाट नै देखिरहेको छु।
हो हो हो। कसरी भन्नाले यो सतही रूपमा स्वाभाविक रूपमा आएको छैन यो, त्यसो भए भित्री पर्दाभित्र पछाडिबाट ठुलै खेल छ त्यसो भए।
अख्तियारले किनभने हामीले अख्तियारको नियमावली हेर्ने हो भने क्याबिनेटको निर्णयलाई नीतिगत निर्णय मान्छ।
हो
अब नीतिगत निर्णयमाथि अख्तियार प्रवेश गरेको कुरा यो साधारण विषय छैन।
हो
र यसको सङ्केत भनेको कहाँ भन्दा अब पावर कसको, यसको पछाडिको ब्याकफोर्सको त्यो कोणबाट हामीले तुलना गर्ने हो भने नेपालमा रूपान्तरणमा नजाने हो भने पावर सेन्टरहरूको विशेष गरी अहिले शक्ति केन्द्र को छ नेपालमा, त्यो शक्ति केन्द्रको द्वन्द्व होइन, मैले देखेको द्वन्द्वबाट गुज्रिसकेका छ।
हो हजुर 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 हो। ए द्वन्द्व भइरहेको छ अहिले।
अब जाऊ, यदि गएनौ भनेदेखि चाहिँ यहाँ नेपालमा उसले जुन
ए ए द्वन्द्वको वातावरण सिर्जना भएर पनि अगाडि बढिसकेको छ परिस्थिति।
द्वन्द्व भनेको ऊ यहाँ हाबी हुनु पर्यो अथवा यसलाई चाहिँ मैले सार्ड कम
भन्नाले
अथवा यो विषय तपाईहरुले आम दर्शकहरूले कम सुन्नु भएको छ। हामीले पहिलादेखि चर्चा गर्दै आएको विशेष गरी चीनको नेतृत्वमा बीआरआई परियोजना जो थियो त्यो परियोजनाको कार्यान्वयनको निमित्त र दक्षिण एसियालाई हामीले सशक्त बनाउनुपर्छ, अर्थात् आर्थिक रूपले समुन्नत बनाउनुपर्छ भन्ने उसको योजना अन्तर्गत यहाँ अस्थिर राजनीतिले चलेन, यहाँ थिरमा लानु पर्यो।
हो हो।
त्यसको निमित्त भर्खरै विद्यादेवी भण्डारी भूपू राष्ट्रपतिज्यूको भ्रमण पश्चातै यो घटनाक्रम क्याबिनेटले गरेको नीतिगत निर्णयमाथि अख्तियार प्रवेश गर्नु भनेको यो निकै डरलाग्दो खेल अन्तर्गत मैले हेरिरहेको छु। यो भू राजनीतिक खेलसँग मैले तुलना गर्छु।
तर नीतिगत निर्णय भन्दै गर्दाखेरि कानुन विपरीत त प्रधानमन्त्री लेभलबाट पनि अथवा राष्ट्र प्रमुख अथवा जो पनि कार्यकारी अधिकार सहितको कुनै पनि अधिकारीले त्यो ढङ्गले कानुन विपरीतको काम त गर्नु भएन होइन। पतञ्जलीलाई चाहिँ अब झन्डै 815 रोपनी आयुर्वेद औषधालय विश्वविद्यालय बनाउने भनेर अब मन्त्री परिषद निर्णय मार्फत हदबन्दीभन्दा माथिको जग्गा किन्नलाई स्वीकृति दियो। पछि अब पतञ्जलीले, रामदेवको नेतृत्वको पतञ्जलीले 353 थप जग्गा किनेर चाहिँ खरिद बिक्री भयो त्यो जग्गा। यो हिसाबले त यो त नीतिगत भ्रष्टाचार गर्ने र यसलाई चाहिँ वैधानिक दिने काम त तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले गरे नि होइन।
त्यही मात्रै किन छोडिदिनु, त्यता जानै पर्दैन कि बिचरा माधव नेपालमाथि एउटा सिद्धिसकेको मान्छेमाथि मैले भने यो भू राजनीतिक खेल किन भनेको भने यसलाई कि मलाई अलिकति व्याख्या गर्नु छैन।
भन्नाले केपी ओलीले प्रतिशोध साधेको भन्न खोज्नुभयो, किनभने केपी ओली विरुद्ध माधव नेपालले जुन ढङ्गले अभिव्यक्ति दिइरह्यो भने यो उपयुक्त समय हो भन्न खोजे हो।
प्रतिशोधको कुरै होइन, तपाईँले मेरो एन्सर सुन्नु होइन। तपाईँहरू एउटा होइन मुख्य कुरो कहाँ जाउँ भने नीतिगत निर्णयमाथि अख्तियार प्रवेश गर्नु कुरो स्वाभाविक छ कि छैन? यो अख्तियारको नियमावली दिन्छ कि दिँदैन यो पछिको कुरा छ।
ए ए त्यो पनि बहसको विषय हो एउटा है।
योभन्दा यो बहस होइन, योभन्दा पछाडिका राजनीतिक खेलको कुराहरू गरेका छ होइन।
हो
म विश्लेषण गर्दिनँ, मेरो विश्लेषण गर्ने मात्र काम मेरो होइन।
हो
मुख्य काम नेपालमा राजनीतिक परिवर्तन खोजिरहेको छ र हामीले भनेका छौँ नेपाल म्यानमार मोडलमा जानको लागि आजभन्दा 5-6 महिना अगाडिबाट तयार भएको भइरहेको, त्यही अनुरूप यहाँ दुनियाँ थरी यहाँ नाना थरीका चाहिँ आन्दोलनका स्वरूपहरू, कसैले राजा र हिन्दू राष्ट्र भने, कसैले अभियान मार्फत भने, कसैले बालेन भने, कसैले रासोपा भने, यो खेलको सेन्टर पोइन्ट अर्को थियो।
हो वातावरण तयार हुँदैछ हो। ए ए हो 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 हो
यसको उद्देश्य नेपाल म्यानमार मोडलमा लान पर्ने बाध्यात्मक परिस्थितिमा थियो।
भन्नाले सैनिकले शासन लिने फेरि।
पक्नु न, त्यतातिर जाँदा जाँदै क्याबिनेटको निर्णयमाथि अहिले माधव नेपाललाई मानव मुद्दा अहिले दर्ता भयो, मुद्दाको त अब कानुनी निरूपण हुने हो।
हो हो
नीतिगत निर्णयमाथिको सुनवाई भयो भने त्यसो त गिरिबन्धु टी स्टेटमा केपी ओलीलाई कसले तान्ने
केपी ओली पनि होइन हो, उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ अहिले।
होइन? प्रचण्डले गर्नुभएको नीतिगत निर्णयहरू कैयौँ छन् जो थन्केर बसेका छन्, त्यो कसले तान्ने?
उहाँलाई लडाकु।
शेरबहादुर देउवामाथि कसले तान्ने होइन?
ए त्यो पनि प्रश्न त उठ्छ नि होइन।
त्यसो त किन उठ्दैन? त्यो त निर्णय हो नि, क्याबिनेटको नीतिगत निर्णय हो, जबकि हाम्रो संविधानले नै त्यो भनेको छ र अख्तियारलाई चाहिँ नियमावलीमा नीतिगत निर्णयमाथि छानबिन गर्न नसक्ने भनेर अहिले बनाइएको छ।
हो हो हो
जुन अख्तियारलाई चाहिँ शक्ति सम्पन्न बनाउनको लागि अख्तियारको नियमावली संशोधनको निमित्त, अख्तियारको कानुनको निमित्त संसदीय समितिमा छानबिनकै क्रममा छ।
हो
त्यसकारण यो कोणबाट जाने हो भने माधव नेपाल मात्रै होइन, भूपू प्रधानमन्त्री, त्यही त होइन, भूपू प्रधानमन्त्रीदेखि भूपू राजासम्म सबै जान्छन्।
होइन, माधव नेपाललाई किन टार्गेट गरिने यति बेला? ए त्यो परिस्थिति आउँछ, त्यो वातावरण आउँछ। त्यसो भए सबै तानिन्छ, लहरो तान्दा पहरो गरिदिन्छ भने जस्तै कोही पनि यहाँ बस्नेवाला चोखो हुनेवाला छैन।
छैन छैन, यो कोणबाट गयो भने म देख्दिनँ त्यसरी।
होइन, माधव नेपाललाई यति बेला टार्गेट गर्नु पछाडि त्यसो भए राजनीतिक खेल हो भन्नाले अरू नेताहरू पनि बिस्तारै तानिन सक्ने वातावरण बन्दैछ।
यो सुरुवात हो यो भू राजनीति खेल हो, मैले भनेको सङ्केत गरेको त्यही हो। अथवा यहाँ ड्रागनको, अब ड्रागनले चाहिँ के गर्छ, एक ठाउँमा बस्छ, ऊ शिकार गर्न जाँदैन, उसको मुखमा शिकार आफै प्रवेश गर्छ। यो अहिले ड्रागनको मुखमा शिकार पर्ने गरीको परिस्थिति निर्माण भइरहेको।
तपाईँको विश्लेषण एकातिर एकछिन पन्छाएर हेर्ने हो भने पूर्व प्रधानमन्त्री लेभलसम्म अब छानबिन हुने भयो, अख्तियारले मुद्दा चलायो भन्ने विषय आफैमा फेरि नराम्रो त होइन होला नि, होइन?
मैले भनिहालेँ नि, अब पहिला त यो मुद्दा अब कसरी निरूपण हुन्छ विशेष अदालतको हेरौँ, यो त स्वाभाविक प्रक्रिया हो।
हो होइन, उनको त सांसद पद पनि निलम्बन भयो, अब त उनी अब प्रतिनिधि सभामा अब जाने कुरा पनि पायो, अब संसद बैठकमा उनको सहभागिता
अनि सांसद पद निलम्बनको कुराकानी ठुलै होइन कि अस्ति एकजनाले निर्वाचन आयोगमै हाले नि राप्रपाका विरुद्ध पार्टी दर्ता गर्दा एउटा उद्देश्यले गणतन्त्रमा टेकेर गणतन्त्रको चाहिँ तलब भत्ता खाएर संसदमा प्रतिनिधित्व गरेर गणतन्त्रको विरुद्ध चाहिँ आन्दोलन गरे, यो मिल्दैन भनेर मुद्दा हालेको छ।
हो।
भोलि के हुन्छ भन्न सकिँदैन। यसको खेल नेपालभित्रको खेल होइन, त्यसकारण नेपालले यो अवस्था बेहोरिरहेको छ।
ए
अब फाइनलमा जानुपर्छ। अब हामी घिसीपिटी गरेर पहिलाको जस्तो चाहिँ शक्ति सन्तुलनमा दुई चारजनालाई जेल हाल्ने, दुई चारजनालाई निकाल्ने र दुई चारजनाले चाहिँ पावर कन्ज्युम गरेर सरकार चलाउने मात्रै, पहिलाको जस्तो राजनीतिक अभ्यास अब नहुने मेरो दृष्टिकोण थियो।
अब चल्दैन त्यो। मान्छे नेपालका संवैधानिक निकायहरू जो आफैमा स्वायत्त छ भन्ने हिसाबले हामीले चर्चा गर्छौँ र त संविधानले पनि त्यो ढङ्गको स्वायत्तता दिइरहेको परिप्रेक्ष्यमा उनीहरू स्वायत्त ढङ्गले काम गर्ने अवस्था छैन अहिलेको वर्तमान परिप्रेक्ष्यमा।
त्यही त
अख्तियार पनि कसैको लागि प्रयोग भइराखेको छ तपाईँको विश्लेषणमा?
हो, अख्तियार कसैको लागि प्रयोग भन्दा नि वास्तवमै हुनुपर्ने अख्तियार त यस्तै हो। राष्ट्रहित विपरीत जो जोले चाहिँ घात गरे, क्याबिनेटको निर्णय भन्दैमा राष्ट्रघात विपरीत त हुँदैन नि, होइन?
हो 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 हो
त्यसो त यहाँ त तपाईँको चाहिँ पतञ्जलि योगको अब अनुसन्धानमा प्रहरीले कति सक्रियता देखाउँछ होइन, अनुसन्धान आन्तरिक रूपमा भइसक्यो हो कि के हो।
हो हो हो
यहाँ त रामदेव र चाहिँ तपाईँको अर्को के आचार्य बालकृष्ण आचार्य पनि पतञ्जलिको त जोडिनु पर्ने हो नि, जग्गा त उनीहरूको नाममा हो, उनीहरूको कम्पनीमा हो।
हो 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 हो।
नेपालका प्रधानमन्त्रीमाथि तान्ने भनेपछि यहाँ के लहर हो यिनीहरूले चाहिँ तेर्स्याइरहेका छन् त। अहिले माधव नेपालमाथि प्रहार भयो, नेपालको राजनीतिक व्यक्तित्वहरूमाथि चाहिँ यहाँ प्रहार भयो भन्दा यो निकै डरलाग्दो खेल भनेको चाहिँ सत्ता परिवर्तनको खेल।
होइन, उहाँ त ललिता निवास जोडिनु भएको छ डाक्टर बाबु। मान्छे यो पतञ्जलि चाहिँ खालि यसको निष्पक्ष छानबिन भन्दा पनि खेल चाहिँ अर्कै छ होइन? तपाईँले त्यो आवरणबाट हेर्दा
मैले भनिहालेँ नि, अब मानव यो खेल अगाडि बढ्यो, माधव नेपालमाथि कारवाही भयो, अख्तियारको नीतिगत निर्णयमाथिको छानबिन सुरुवात भयो भने अनि भोलि एक त अब अख्तियार प्रमुखमाथि अब महाअभियोग दर्ता हुन्छ कि हुँदैन, कहाँ कहाँ छ यसको चाहिँ टार्गेट त्यहाँ छ नि त हामीले नजिर, किनभने प्रधान न्यायाधीशमाथि सुशीला कार्कीमाथिको चाहिँ हामीले महाअभियोग हेरौँ, पछि चाहिँ आफै सुशीला कार्कीमाथि दर्ता भएन।
हो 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 ए हो हो हो।
यस्ता नजिर त थुप्रै छन् नि। अब हाम्रो अर्को लोकमान सिंह कार्कीमाथिको कुराहरू छन्। त्यसकारण यो भनेको विशेष गरी चाहिँ मैले भने ड्रागन पावरको प्रयोग हुँदैछ समग्रतामा। अब ड्रागन पावरले के गर्छ हेरौँ,
ड्रागन पावर भनेर चाहिँ कस्तो सङ्केत हो तपाईँको?
दर्शकहरूले बुझ्नुहुन्छ। ड्रागन पावर भनेको चाहिँ हामीले प्रतीकात्मक रूपमा हेर्दाखेरि दक्षिणलाई हाम्रो अहिलेकै केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले सिंहमेव जयते भने हो नि त, होइन? त्यो सङ्केत के हो? अब हामीले उत्तर शक्तिलाई चाहिँ ड्रागनको रूपमा हामी सङ्केत गर्छौँ र उत्तरले अहिले प्रस्ताव गरेको के छ, विद्यादेवी भण्डारीको भ्रमणपछिको जो चर्चा आयो, यो दक्षिण एसियामा नेपालको सार्क जस्तै, दक्षिण एसियाली सहयोग सङ्गठन सार्क भनिया जस्तै यसले मात्र पुग्दैन, अब योभन्दा ठुलो दक्षिण एसिया होइन सिङ्गो एसियालाई नै उसले चाहिँ जो प्रशिक्षण दिइरहेको छ सिल्क रोडको अवधारणा मार्फत समग्रतामा बिआरआईको परियोजना अन्तर्गत अघि मैले भनेको सार्डकमको परियोजनामा लिएर जानु पर्यो।
हालै चीन भ्रमण भयो होइन, जेठ 10 गते उहाँ।
त्यो सार्डकममा लिएर जानको लागि चाहिँ नेपालमा ऊ अनुकूलको राजनीतिक शक्ति निर्माण गर्न पर्यो। त्यो राजनीतिक शक्ति निर्माण गर्नको निमित्त यो स्टार्ट भयो माधव नेपालमाथिको।
हजुर हुन्छ, अब यो विषय अब कसरी अगाडि बढ्छ त्यसपछि हामी तपाईँसँग जोड्यौँ।
मैले त्यो कोणबाट हेरिरहेको।
अब अलिकति विषयान्तर गरौँ ब्रह्माण्डजी। जस्तो अहिले अब राजावादीहरूको आन्दोलन जुन ढङ्गले अगाडि बढ्यो, जेठ 15 गते गणतन्त्र दिवसकै दिन उनीहरूले चाहिँ यो गणतन्त्र फाल्ने र हिन्दू राष्ट्र कायम गर्ने भनेर निर्णायक आन्दोलन भनेर घोषणा गरेका थिए। तर हप्ता दिन नबित्दै उनीहरूको आन्दोलन तितर बितर हुने जस्तो देखियो। जेठ 21 गते त उनीहरूले पत्रकार सम्मेलन गरे, त्यहीँ होल्ला र वाद विवाद भयो, माया खोसाखोस भएर एकअर्कालाई आरोप लाउने, आरोप प्रत्यारोप लाउने परिस्थिति बन्यो, झन्डै हातहालको परिस्थिति बन्यो। त्यहाँ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अनुपस्थित हुँदाखेरि उहाँको खोजी पनि भयो। एक ढङ्गले राजावादीहरू जुन नेतृत्वको लागि अगाडि सरेका छन्, उहाँहरूले निर्णायक आन्दोलन भनेर एकजुट भएर मञ्चमा मञ्च सेयर गरेको अथवा हातमा हात काँधमा काँध मिलाएको जस्तो फोटो भिडियोहरू पनि बाहिर आएको थियो। तर उनीहरू बिचको यो जुन ढङ्गको टकराव देखिएको छ, विवाद देखिएको छ, यो घटनाले अब राजावादीहरूको आन्दोलन एक ढङ्गले तुइएको हो अथवा कसरी हेर्ने?
अनि सबभन्दा पहिला त त्यो राजावादीहरूको आन्दोलनै थिएन कि।
किन,
मैले तपाईँहरूसँग पटक पटक भन्दै आएको कुरा के हो भने स्वयं पूर्व राजा ज्ञानेन्द्र नै राजा हुनलाई तयार थिएनन्। हामीले 2 वर्ष अगाडिकै कसरी 2 वर्ष अगाडिकै हाम्रो एनालाइसिस र हाम्रो सम्पर्क सूत्र मार्फत ज्ञानेन्द्रसँग जो कुराकानी भयो, यो ज्ञानेन्द्रले भन्नुभएको कुरा मैले पटक पटक तपाईँहरूसँग मिडियामा भनेको छु।
कसरी? ए हजुर,
अब यहाँ तापकै नतातिकन बिड किन तातिरहेको छ भन्दा हामीले देखेको नेपालमा अघि भनेको जस्तो अब यहाँ दक्षिण शक्ति पहिलादेखि खेलिआएको, दक्षिण शक्तिले जो उक्साए नै विभिन्न मार्फत, त्यो उक्साहटमा परेर पूर्व राजा ज्ञानेन्द्र पनि ए हो नि त भनेर उनी पनि बाध्यतामा छन्। त्यही भएर राजावादीहरूलाई एक ठाउँमा आऊ तिमीहरू गर नि त, साँच्चै जनताले चाहे पनि होला भनेर ज्ञानेन्द्रले उनीहरूलाई चाहिँ एउटा मान्नको लागि मानिदिएको हो। त्यस सन्दर्भमा यो मुख्यतः राजावादी आन्दोलनै थिएन, यो दक्षिणपन्थी आन्दोलन थियो।
ए ए
यो दक्षिणलाई चाहिँ सहयोग पुर्याउनको निमित्त यहाँ व्यवस्थापकीय जिम्मेवारी दिएको थियो।
ए
मैले पहिलादेखि देख्दै आएको दक्षिणपन्थी आन्दोलन सफल हुनै सक्दैन, नेपाल भुटानीकरण हुनै सक्दैन, सिक्किमीकरण हुनै सक्दैन, रोकिन्छ भनेर तपाईँहरूसँग मैले पहिला पटक
मान्छे देखावटी यो नाटकीय आन्दोलन मात्रै हो यो, त्यसो भए?
नाटकीय होइन यो दक्षिणले हस्तक्षेप गरेको, दक्षिणले पावर चाहिँ चेक गर्यो।
ए ए भने राजावादीहरू शक्तिमा, राजावादीहरूको सडकमा शक्ति कस्तो हुँदो रहेछ भनेर एउटा परीक्षण गर्न चाहेको उनीहरूले।
कुरा बुझ्नुभयो नि, राजावादीको शक्ति होइन, दक्षिणले यहाँ अब उसको संयन्त्र यहाँ नाकाम भयो पहिला, त्यो दक्षिणलाई फेरि दक्षिणको शक्तिलाई त स्थापित गराउनु पर्यो, उसले यहाँ प्रयोग गर्यो के जुन पहिलादेखिका सञ्चालन गरेका दक्षिणपन्थी जो हामीले अहिले ठाडो भाषामा रका एजेन्ट भारतीय दलालहरू भन्छौँ नि, त्यो रका एजेन्ट भारतीय दलालहरू भनौँ, यी राजनीतिक अनुहारमा देखेकाहरूको उसले प्रयोग गर्यो अथवा उसले अब फिल्टर गर्छ।
हो
सम्भवतः यो राजावादी आवरणमा देखिनेहरू जब राजा हुन्छु भन्ने मान्छे नै तयार हुनुहुन्न भने यो के को लागि त भन्दा सम्भवतः यिनीहरूका अधिवेशन आउँदै होला राप्रपाका।
हो
अब राप्रपाको अधिवेशनमा चाहिँ दक्षिणका दलालहरूले चाहिँ पार्टी नेतृत्व कब्जा गर्ने होला।
ए त्यसको लागि दौडधुप भइरह होला।
मलाई जहाँसम्म लाग्छ अब राजेन्द्र लिङ्गदेनलाई अब धवल शमशेरहरू र तपाईँको चाहिँ रविन्द्र मिश्रहरूले महाधिवेशन मार्फत परास्त गर्छन् हेर्नुहोस्।
ए
त्यसकारण यो राजावादी आन्दोलनै होइन एक।
ए त्यसो त अब 21 गते पत्रकार सम्मेलन हुँदाखेरि जस्तो राजेन्द्र लिङ्गदेन चाहिँ त्यहाँ पत्रकार सम्मेलन आउनु भएन।
र अर्को मूलत यो
अब समीक्षा बैठक, अब पहिलो चरणको आन्दोलनको समीक्षा र अब दोस्रो चरणको आन्दोलन घोषणा गर्ने भनिएको थियो, तर अब उहाँहरूले अब भले त्यो वाद विवाद भए पनि फेरि नवराज सुवेदी नेतृत्वको समितिले चाहिँ एक ढङ्गले विज्ञप्ति जारी गर्दै अब पालिका स्तरमा आन्दोलन गर्ने अथवा जनप्रदर्शन गर्ने, जिल्ला जिल्लामा जनप्रदर्शन गर्ने भन्ने कुराहरू आइरहेको छ। यही ढङ्गले त्यसलाई सेफ ल्यान्डिङको जस्तो ल्याएर तत्काल अब स्थगित भएको घोषणा गर्न नसकेर यसो देखाउने कुरा मात्रै भनेर पनि चर्चा गरिरहेको छ। मैले भन्नु खोजेको चाहिँ उहाँ आन्दोलन संसद जानुभयो तर त्यहाँ सहभागी हुनु भएन, पत्रकार सम्मेलन अथवा समीक्षा बैठकमा सहभागी हुनु भएन। यसको अर्थ उहाँलाई संसद नै चाहिने, आन्दोलन के का लागि भनेर कार्यकर्ताले प्रश्न पनि उठायो भन्ने कुरा छ। यी सबै घटनाक्रमले चाहिँ
तपाईँकै प्रश्न चाहिँ मेरो एन्सर अगाडि प्रश्न पछि भयो। अहिले मैले भने नि यसका पछाडिका मङ्सिर राजनीतिक खेल छ, दक्षिणको हाबी छ। बिचरा राजेन्द्र लिङ्गदेनले राजा हुने मान्छे राजा हुन तयार छैनन् भने राजेन्द्र लिङ्गदेनले कुरा बल्ल उनले आफूलाई राजनीतिक रूपमा बुझे अहिले।
ए
त्यसकारण यो राजावादीको टिममा लाग्नु भनेको मेरो राजनीतिक करियर नहुनु हो भन्ने कुरा सम्भवतः राजेन्द्र लिङ्गदेनले बुझेको जस्तो देखिन्छ।
हजुर,
त्यसकारण त्यो भाँडभैलो बैठकमा त्यो आन्दोलनको समीक्षा बैठक भन्ने पनि हुन्छ र समीक्षा बैठक भनेको त आन्दोलनको को रणनीतिक योजनाकारहरू पख्नु न यहाँ सुन्नु न, त्यही त यहाँ रणनीतिक योजनाहरू हुन्छन्, सीमित नेताहरू बस्छन् र मिडिया मार्फत सार्वजनिक गर्छन्, गल्ती कमी कमजोरीलाई सुधार गर्छन्।
त्यहाँ त हेर्नुहोस् है, आन्दोलन सहभागीहरू सब यहाँ हो हो
अब यहाँ त के देखिया थियो भन्दा मेन नेतृत्वहरू नै सडकमा थिए।
हो
जस्तो कमल थापाको त्यो हालत भयो, प्रहरी त्यो निषेधित क्षेत्र तोड्ने योजना त्यो आन्दोलन कमिटीले बनाएको थियो कि थिएन थाहा छैन, निर्णय त हामीले सुन्न पाएन।
हो हो हो
हाम्रो बुझाइ त के भने संयुक्त यो आन्दोलनले त्यो चाहिँ नक्सालको जो नारायण चौरमा आन्दोलन थियो निषेधित क्षेत्र तोड्ने भन्ने निर्णय गरेको रहेछ भन्ने हामीले बाहिरबाट बुझ्थ्यौँ, आखिर त्यो होइन रहेछ। त्यहाँ राजेन्द्र लिङ्गदेन कमल थापादेखि लिएर सबै नेतृत्वहरू हुनुको अर्थ त्यहाँ आन्दोलनमा कुनै दुर्घटना भएको भए त्यो आन्दोलनलाई लिड गर्ने को हुन्थ्यो? जस्तो हामीले जनमुक्ति सेनाको चाहिँ उसको एट्याकमा हेरौँ होइन, हामीले चाहिँ विशेष गरी पाल्पा घटनाको भिडियोमा भएको हुनाले त्यहाँ जनार्दन शर्माले कमान्ड गरिरहनु भएको थियो नि। इनकेस जनार्दन शर्मा त्यहाँ कमान्ड गर्दा ढलेको भए त्यसको नेतृत्व कसले गर्ने भन्ने अर्को फोर्स हुन्छ क्या। तपाईँको माओवादी जनयुद्धमा एसल्ट फोर्स भनेको सबभन्दा अगाडि हो, ऊ हतियारले एकदम सार्प हतियार लिएर ऊ अगाडि लड्छ, सुसज्जित हुन्छ।
हो सुसज्जित हुन्छ
अगाडिको फोर्टिफिकेसनको त के अरे त्यो एसल्ट ग्रुपको त करिब करिब तपाईँको न्यूनतम 50% त क्षति हुन्छ।
हो
त्यो क्षति भयो भने पछाडिको मान्छेले कमान्ड लिन्छ क्या।
हो
राप्रपाको त्यस्तो आन्दोलन कमान्ड लिने मान्छे कोही बाहिर थियो? सबै नारायण चौरमा आएर कमल थापाले एउटा गर्ने, त्यहाँ कमान्डिङै छैन भनेको यो
ए व्यवस्थितै थिएन होइन,
आन्दोलनको यिनीहरूले रूप बनाएकै होइन, हुँदैन थियो त्यो।
परिचालनै राम्रोसँग हुन सकेन।
त्यसको उद्देश्य अहिले मैले भनेको अर्कै थियो।
ए ए
एक हिसाबले अहिले एउटा विश्लेषण हुन थालेको छ नि, राप्रपाले 84मा सिट बढाउने योजना भन्ने कुरा यो राजेन्द्र लिङ्गदेनको त्यही नै बुझिन्छ होइन।
ए हो ए सडक चाहिँ एउटा राजनीतिक दाउपेच मात्रै हो।
दाउपेच दुर्गा प्रसाईले पटक पटक भित्र भए पनि विज्ञप्ति निकालेर लेखेको के हो भन्दा राजेन्द्र लिङ्गदेन र केपी ओली मिलेर हाम्रो आन्दोलन तुवाए भनेर जो विज्ञप्ति नै निकाले नि, त्यो कुरा यहाँ मेलखाना आयो।
हो
त्यसकारण राजेन्द्र लिङ्गदेन चाहिँ बरु राजनीतिक रूपमा रूपान्तरण भए आन्दोलनको कभरको नाममा, होइन?
ए हो
त्यसकारण त्यो आन्तरिक समीक्षा बैठकमा नै भएभरको देश बाहिर भित्रबाट बोलाएको
होइन, सडकमा प्रदर्शन गर्नेहरू सबै सहभागी भयो त्यहाँ, हेर्नुहोस् है बैठकमा सबै।
हो। अनि त्यस्तो नै समीक्षा बैठक पनि त्यस्तो हुन्छ त, होइन? त्यसकारण त्यहाँ अनुभवी नभएको भन्ने कुरा होइन। कमल थापा आफै आन्दोलन हाँकेर आएको व्यक्तित्व, त्यहाँ प्रकाश चन्द्र लोहनीहरू हुनुहुन्छ।
हो हो
तपाईँको पछिल्लो चरण हेर्नुहोस्, यो आन्दोलनमा सिन आउट भएको मान्छेको हुँदाहुँदा उनीहरूलाई चाहिँ जिम्मेवारी बसेको वकिललाई समेत 50,000 जरिवाना अदालतले तिराएको कुरा पनि आयो।
हो रविन्द्र मिश्र र धवल शमशेरको
रविन्द्र मिश्र र धवल शमशेर चाहिँ त्यो आन्दोलनमा कहीँ देखियो त?
देखिया छैन।
यसको कारण के हो त? त्यसकारण यो नेपाली जनताले दुःख दिने दक्षिण लाइनबाट चाहिँ जुन हो यो दुर्घटनामा जान्थ्यो नै, हामीले पहिला गरेको कुरा नै यो हो। र हामीले के भनिरहेको थियौँ भने पटक पटक नेपालमा दक्षिण शक्ति मात्रै अब हाबी छैन, नेपालमा उत्तर शक्ति
मान्छे राजावादी आन्दोलन इमान्दार प्रयत्नका साथ भएको थिएन होइन त्यसो हो।
होइन। तर त्यो आन्दोलनमा इमान्दारपूर्वक दलहरूले चाहिँ जनताको लागि आशाहरू मारिसकेको हुनाले निष्पक्ष जनता जो गैर राजनीतिक मान्छेहरू उनीहरूको इनोसेन्ट पिपलहरू भेला भए।
ए त्यहाँ चाहिँ इनोसेन्ट पिपुलहरू चाहिँ भेला भए
त्यो नेतृत्वले नेतृत्वको लक्ष्य अर्कै, इमान्दार जनताहरूले वास्तवमै राजा चाहेको।
हो, तर नेतृत्व इमान्दार भएन त्यो। ए मान्छे तुइया अब यो आन्दोलन तपाईँले देख्दाखेरि अब लगभग
तुइया अरूको आन्दोलनलाई तुइया नभनौँ, यो रणनीतिक पनि हुनसक्छ, योभन्दा पछि पनि हुनसक्छ। म त अझै पनि मिसन जेठ 30 त काहीँ न काहीँ अझै देखिरहेको छु।
ए
यो जेठ 30 गतेसम्म अब 7-8 दिन मात्र बाँकी छ। यहाँ केही घटनाक्रमहरू, परिवर्तनका घटनाक्रमहरू मैले अझै देखिरहेको छु है।
माधव नेपालकै घटना हेर्दाखेरि पनि केही न केही हो कि।
मैले पहिलादेखि भनेको यो जेठ 30 गते लास्ट फाइनल छ। जेठ 30 गते त्यो ब्लु प्रिन्ट पिक्चर आउन सकेन भने त्यसपछि हाम्रो पार्टी नेपाल पनि नागरिक सरकारको मुद्दा लिएर अगाडि गइरहेको छ।
हो
अब आन्दोलन हाम्रो पार्टी नेपालले पनि छेडिसकेको छ।
हो
यसका रूपहरू अहिले हामी चाहिँ अन्तर पार्टी सञ्जालको चाहिँ बैठकहरू मार्फत तयारी गरेका छौँ।
हो
अब यही राप्रपाको आन्दोलनले गर्दा माइतीघर प्रदर्शन हाम्रो पनि छायामा पर्यो, किनभने हामी त फेरि प्रहरी प्रशासनले जे भन्यो त्यही गर्ने होइन।
हो हो
हामीले प्रहरी सुरक्षा निकाय सिंह सुरक्षा निकायलाई अभिभावक मानेर सुरक्षा निकायलाई बिचकाएर यहाँ चाहिँ अभिभावकविहीन आन्दोलन हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष।
हो
त्यसकारण हाम्रो पार्टी नेपालले पनि अब जेठ 30 गतेपछि इनकेस एउटा अघि भनेको म्यानमार मोडलमा रूपान्तरण भएन पर्सि जेठ 30 गतेसम्म भने हाम्रो पार्टी नेपालले वास्तविक आन्दोलनको लिड गर्छ।
ए
हाम्रो लक्ष्य नागरिक सरकार बनाएर जानुपर्छ भन्ने हो। मेरो हिसाबमा त्यो बेलामा सर्वपक्षीय त्यो बेलामा हो त्यो राष्ट्रिय सहमति भनेको चाहिँ अहिलेको मेजर पार्टीभन्दा बाहिरबाट यसमा पूर्व राजा ज्ञानेन्द्रलाई नै हामी बोलाउँछौँ, उहाँले कोही प्रतिनिधिहरू पठाउनुहुन्छ होला, दलहरूलाई पनि भन्छौँ हामी रासोपादेखि लिएर सबै जो यो संविधानले हुँदैन यो संविधानलाई चाहिँ हामीले परिमार्जन गर्नुपर्छ भन्ने शक्तिहरू र नेपाली जनताले जो निकास दिइरहेका छन् नि त, किनभने यहाँ माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको छ होइन, काङ्ग्रेस र एमाले यही संसदीय पद्धति अवलम्बन गर्न खोजेको देखिन्छ, अनि दलहरूले काम गर्न सक्दैनन्, यो संविधान कार्यान्वयन हुनै सक्दैन किनभने कानुनै बनाउन सक्दैनन्, 10 वर्ष भइसक्यो कानुन बनाउन सक्दैनन्, त्यो भनेको यो संविधान अगाडि बढ्न सक्दैन भने हो।
सर्वपक्षीय नागरिक सरकार नि, सर्वपक्षीय राष्ट्रिय सहमतिको नागरिक सरकार। ए ए हो हो हो
अब यसलाई बदल्ने कसरी त? अब यसको मतलब के हो त भन्दा यहाँ राजावादी आवरणमा चाहिँ दक्षिण शक्ति खेलिसक्यो होइन, राजा र हिन्दू राष्ट्रको आवरणमा, जबकि हाम्रो नेपाल राष्ट्रको लागि एउटा पहिचानकै कुराकानी गर्ने हो भने सनातनी राष्ट्र नेपालको मुद्दा अगाडि बढ्न पर्ने, त्यो सनातनी राष्ट्र नेपालको त कसैले यो नाम लिँदैन।
हो
त्यसकारण यसको लागि चाहिँ सबभन्दा पहिला यो संविधान बिमारी भयो, यो संविधानले काम गर्न सकेन, यो संविधानको उपचार गर्न पर्यो, यो संविधानको उपचार गर्नलाई संविधानलाई निलम्बनमा राख्नु पर्यो।
ए
निलम्बनमा जसरी माधव नेपाल निलम्बनमा पर्या जस्तै अब यसलाई त उपचार गर्नु पर्यो नि त, माधव नेपाल त कानुनी प्रक्रियामा हुनुहुन्छ, त्यस्तै अब यो संविधानलाई चाहिँ उपचार गर्नको लागि नागरिक सरकार अनिवार्य हुन्छ, त्यो लाइनबाट जान पर्यो।
हो हो हो
अब राप्रपाको आन्दोलन अरूले गरेको आन्दोलन मैले तुयो भनेर म पनि एउटा आन्दोलनकर्ता भएको हुनाले भन्न मिलेन। यद्यपि मैले देख्दाखेरि चाहिँ हामीले जो आन्दोलनको लिडिङ गरिरहेका छौँ र हामी निर्देशित आन्दोलनमा हामी निर्देशित भन्दा पनि अझ सुझाव पुराना झापा आन्दोलनका कमान्डरदेखि सुरक्षाकर्मीका जो कमान्डरहरू छन् नि उहाँहरूसँग आन्दोलनको बारेमा हामी निरन्तर सम्पर्कमा छौँ, कसरी आन्दोलन गर्दा सफल हुन्छ, परिवर्तन अनिवार्य छ भनेर।
हो
जस्तो अब वामपन्थी नेतृत्व वरिष्ठ राजनीतिज्ञ तपाईँहरूले अन्तर्वार्ता लिनुहुने राधाकृष्ण मैनाली 46 सालको एउटा आन्दोलनको कमान्डर उहाँ स्वयं हो होइन, उहाँहरूसँग नै हामीले चाहिँ आन्दोलनको बारेमा सिकिरहेछौँ, उहाँले भनिरहनु भएको छ आन्दोलनको टाइप यसरी जानुपर्छ सफल पार्नलाई भनिरहनु भएको छ।
हो
अब पुगेन भने त अर्कै कुरा हो। त्यसकारण राप्रपाको त्यो आन्दोलनको स्वरूप चाहिँ मिल्दैन थियो, नमिलेपछि हुने चाहिँ अब यस्तै नै हो। सम्भवतः राप्रपाले पनि त सिक्ने कुरा हो, सिक्ला नि त।
हो
जस्तो मलाई चाहिँ राप्रपाप्रति सबभन्दा विश्वास कहाँ छ भने राजेन्द्र लिङ्गदेनप्रति चाहिँ मेरो एकदम हार्दिक धन्यवाद।
होइन, एकअर्कालाई यो जस्तो आन्दोलनकारी शक्तिहरू राष्ट्र स्तर र हिन्दू राष्ट्रको पक्षमा सडकमा आएका शक्तिहरू चाहिँ एकअर्कालाई स्वीकार नगर्ने, एकअर्काको अस्तित्वलाई स्वीकार गर्ने परिस्थिति नबन्दा नै यो अवस्था आएको, भाँडभैलो सिर्जना भएको। जस्तो अब बन्दकै कुरा गर्ने हो भने अस्ति अब जेठ 19 गते दरबार हत्याकाण्डको दिन चाहिँ यही भन्दा त्यो दिन उपत्यका बन्दको घोषणा गरेको थियो संयुक्त जनआन्दोलन समितिको तर्फबाट। प्रवक्ता हुनुहुन्छ स्वागत नेपाल, उहाँको तर्फबाट विज्ञप्ति पनि आएको थियो। तर यो विषयमा तुरुन्तै त्यो विज्ञप्ति आइसकेपछि हाम्रो समर्थन छैन, 19 गतेको उपत्यका बन्दमा हाम्रो समर्थन छैन भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले तुरुन्तै फेसबुक मार्फत स्ट्याटस लेख्नुभयो। एकअर्कामा त उनीहरू समन्वयकारी नै छैन, एकअर्कालाई गनेको मानेको चिनेको जस्तो देखिएन नि होइन। एकअर्कामा सहकार्य समन्वयको भावनाको साथ काम गरेको, आपसी छलफल होइन, मतभेद हुनसक्छ तर एउटा निष्कर्षमा पुग्न त सामूहिक पहिला त छलफल चलाउनु पर्ला नि। एकजनाले उनीहरू निर्णयमा नै अथवा भनौँ नेतृत्व कसले गर्ने कसरी गर्ने भन्ने कुरामै एकमत भएको जस्तो देखिएन होइन। त्यसले पनि परिस्थिति चाहिँ अलिकति भाँडभैलोतिर लग्यो।
होइन, उहाँहरूको आन्दोलन होइन, आन्दोलनको रूपरेखै नभएपछि अब केमा एकमत हुने त? र अर्को कुरा, मलाई स्वागत नेपालजी हाम्रो मित्र हुनुहुन्छ, हामी लामो समयदेखि सँगै पनि थियौँ, अहिले पनि सँगै छौँ, कुराकानीहरू हुन्छ। उहाँ त्यो राजावादीहरूको आन्दोलनको, विशेष गरी नवराज सुवेदीको आन्दोलनको चाहिँ प्रवक्ता के को लागि बन्नुभयो मैले त्यो अहिलेसम्म बुझेको छैन।
ए के लाइकको मान्छे होइन र भन्न खोज्नु?
हेर्नुहोस् है, होइन लाइकको कुरा होइन, मैले बुझेको छैन त्यो।
ए
र मैले चाहिँ अब बुझेको छैन भन्दैमा मेरो चाहिँ अब अनुमान हो, मेरो हिसाबमा त्यहाँ एउटा टिम यो राप्रपाहरूको फ्रेम किन बनेन? अघि भनेको जस्तो दलहरूभन्दा त राजै ठिक भनेर इनोसेन्ट नेपाली जनताहरू राजावादी आन्दोलनमा आए, उनीहरूलाई चाहिँ त्यो राजावादीहरूले संरक्षण गरेनन्
हो, धेरै राजा पाल्नु भन्दा एउटा राजा पाल्नु बेस भन्ने हिसाबले आयो उनीहरू।
भन्ने खालका आए, उनीहरूलाई नेतृत्व गर्न सकेनन्।
हो
मलाई जहाँसम्म लाग्छ त्यहाँ यसो अनुहारहरू हेर्दाखेरि युरोपियन मोडलको राजा एक हिसाबले आइडियुले पनि समर्थन दियो होइन, त्यो युरोपियन मोडलको राजाको यहाँ युनियन, त्यो युरोपियन मोडलको भन्नाले एक हिसाबको बेलायती तर युरोपियन डिजाइनको राजा यहाँ ल्याउन खोज्ने पनि त्यो राप्रपाभित्र मैले काहीँ न काहीँ रूपमा देखेँ।
हो हो, इन्टरनेसनल डेमोक्रेटिक युनियन हो हो। ए
त्यसकारण एउटा युरोपियन मोडलको राजा चाहन्छ, त्यो खेमा देखिन्छ।
त्यो खेमा पनि त्यहाँ देखियो है।
अर्को वास्तविक देशभक्त राजा होइन,
ए ए आइडियुले चाहेको राजा चाहिँ त्यो फेरि बाहिरी त्यो त आयातित राजा चाहिँ त्यो राष्ट्रभक्तिपूर्ण हुन सक्दैन है।
होइन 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 होइन, अर्थात् 2017 को राजा महेन्द्र मोडलको राजा भन्ने टिम पनि त्यहाँ छ। अर्को दक्षिणको नेपाललाई भुटानीकरणकै मोडलमा लिएर जानुपर्छ, केही फरक पर्दैन, तर राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने पनि त्यहाँ भयो हुनाले त्यो त कसरी मिल्छ त?
हो ए हो हो ए ए
त्यहाँ मैले देखिरहेको गिजो लिएको छ होइन, कुन मोडलमा राजालाई लिएर जाने भन्ने कुरा।
विचारहरू नै गिजुलिएको जस्तो होइन। हो
अब त्यो त राजाको मोडल मात्रै भयो। अब मेन राजा भनेको कुरा त अहिले चाहिँ अब हृदयेन्द्र बोल्न सक्ने कुरा भएन होइन होइन।
हो हो 22 वर्ष ठिटो उता।
अब ज्ञानेन्द्र मैले भनिहालेँ, उहाँ राजा हुनको लागि उहाँले भुक्तभोगी हुनुहुन्छ, उहाँले चाहिँ त्यसै छोड्नु भयो होइन नि 62-63मा होइन।
हो हो
त्यसकारण स्वयं राजा बन्नुपर्ने मान्छे, राजाको अनुभव भएको मान्छे चाहिँ नतातिकन उहाँ चाहिँ मन्दिर दर्शन गरेर अहिले यो आन्दोलनको यो विवादमा झापामा हुनु कारण एकदम विवेकपूर्ण र उहाँले राष्ट्रको पक्षमा एकदम अब्जर्भ गरिरहनु भएको छ, तर उहाँको पक्षमा वास्तविक नेपाली जनताको पहुँच छैन।
अहिले झापामा हुनुहुन्छ उहाँ फेरि।
वास्तवमै देशभक्तपूर्ण राज संस्थाका पक्षधरहरूलाई ज्ञानेन्द्रले भेट्नुपर्ने हो। त्यो ज्ञानेन्द्रको वरिपरिको सल्लाह
होइन, उहाँले कमल थापाहरूलाई त भेटिराख्नु भएको छ होइन, केशरबहादुर विष्टहरूलाई बोलाएर।
कमल थापाहरूको कुरा कहाँ गरेको? मैले भनेको एकजना किसानले राजा भेट्न पाउनु पर्यो के, कुरा बुझ्नु भएन?
ए त्यो ठाउँमा पहुँच योग्य हुनु पर्यो होइन।
पहुँच के हुनु पर्यो?
हो,
तपाईँको सडक मजदुरको पहुँच चाहिँ पूर्व राजा ज्ञानेन्द्रसँग हुनु पर्यो।
तब पो त्यो माया स्नेह आत्मीयता बढ्छ र त सबैले त्यो अपनत्व स्वीकार गर्ने परिस्थिति बन्छ।
अनि स्वीकार प्रचण्ड चाहिँ उहाँ तपाईँको तराईमा गएर भक्का खाएर आउँछन्, ज्ञानेन्द्रले भक्का खाएर फोटो आउँछ त?
हो त्यही त हो, त्यो सिम्प्लिसिटी देखिनु पर्यो होइन बाहिरको।
प्रचण्ड उहाँ चाहिँ देखिनु पर्यो नि त, किनभने मूल मुद्दा त गरिबीको हो नि, मूल मुद्दा त रोजगारको हो नि
हो हो, बहुसङ्ख्यक जनता गरिब छन्, उनीहरूको मनमा बस्न नसकेसम्म फेरि केही पनि हुँदैन फेरि।
होइन भने पूर्व राजाले बुझ्नु भएको छ क्या यो कुरा। त्यस कारण उहाँ राजा हुन त्यो सक्दिनँ, उहाँलाई त्यो उनै छैन, त्यो आत्मविश्वासै छैन।
ए
त्यसकारण यहाँ बाहिरका हामीले नेपाली एउटा उखान जस्तो यहाँ ताप्के नतातिकन बिड तात्नुको कारण भनेको अघि मैले भने एउटा युरोपियन मोडलको राजा, एउटा भुटान नियन्त्रित के अरे भुटान जस्तै भारत नियन्त्रित राज संस्था जो हिन्दू राष्ट्र सहितको, अर्को 2017 सालको नेपालमा अब हुँदैन है महेन्द्रै जस्तो राजा चाहिन्छ भन्नेहरू होइन।
परराष्ट्र र अब होइन सुरक्षा उसले
अर्को
त्यो तीव्र मतान्तर मतभेद देखियो होइन, कलह देखियो।
त्यो देखियो नि त आन्दोलनमा, त्यो देखियो नि त, मैले त त्यही देखिरहेको छु। त्यसकारण अब समग्र आन्दोलन फेल भयो भन्दा नि अब त्यो आन्दोलन एक ठाउँमा रूपान्तरण पनि हुनसक्छ, त्यो मलाई थाहा छैन उहाँहरूको आन्दोलनको रूप। अब हाम्रो
होइन, वैचारिक मतभेदका बिच एउटा निष्कर्ष पनि निस्कन सक्छ उनीहरू।
होइन यसै गरी यो निष्कर्ष निक्लिने त फेरि, किनभने त्यो युरोपियन मोडलको राज संस्थाको नि प्रयोग होला, यो दक्षिणको नि प्रयोग हो होइन, यहाँ चाहिँ महेन्द्रको नि प्रयोग हुनसक्छ।
हो हो
नभए हाम्रो पार्टी नेपालले भनेको जस्तो पूर्व राजा ज्ञानेन्द्र होइन, अब राष्ट्राध्यक्षात्मक प्रणालीमा जाँदा ठिक हुन्छ भनेर पूर्व राजा ज्ञानेन्द्र राजा म बन्दिनँ राष्ट्राध्यक्ष बन्छु भन्ने कोणबाट पनि भोलि उहाँ सोच्न बाध्य हुने परिस्थिति पनि बन्छ कि थाहा छैन नि। किनभने
होइन, कमल थापाले त हालै अब यो के अभिव्यक्ति दिनुभयो भने जस्तो हृदयेन्द्रको कुरा अघि तपाईँले निकाल्नुभयो, यदि हृदयेन्द्रलाई राजा बनाउने सहमतिमा सबै मान्छेहरू एक ठाउँमा आयो भने ज्ञानेन्द्रले पनि त्यसलाई साथ दिनुपर्छ, ज्ञानेन्द्रले पनि स्वीकार गर्नुपर्छ भन्ने कुरा पनि ल्याउनु भयो।
यो मोडल भनेको दक्षिणको नियन्त्रित राजा, भुटानीकरण मोडलको राजाको कुरा गरे हो
ए भन्नाले भर्खर भर्खरको युवालाई ल्याएर अनि खेलाउने चाहिँ अरूले, त्यो पनि हुनसक्छ होइन।
बास। होइन, कमल थापाकोजीको लाइनै त्यही हो। पहिलाको स्ट्रेन्थ हेर्दा उहाँको त्यो पावर, उहाँको सम्पर्क सूत्र, उहाँकै समकक्षी क्याबिनेटका साथीहरूले भन्नुहुन्छ नि त,
त्यसो त कमल थापा सक्रिय भएर यो आन्दोलन लागिराख्दाखेरि राजेन्द्र लिँदैन नपचेको कुरा पनि हुनसक्छ होइन।
हुनसक्छ। तर यहाँ यति मध्ये चाहिँ म जेन्युन चाहिँ एकदम सिधा लिम्बूकै छोरो चाहिँ राजेन्द्र लिङ्गदेन हो, तर उहाँको स्ट्रेन्थ पुग्दैन, पावर पुग्दैन।
हो
उहाँले नेपाली जनतालाई होइन, उहाँले अस्ति एउटा अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो म त राजावादी होइन। उहाँलाई सोधेको प्रश्न मैले दिँदा राजाको चाहिँ बढ्थ्यो, त्यहाँ के प्रश्न सोधिएको थियो एकदम उचित हुन्छ है दर्शकहरूलाई। उहाँलाई प्रश्न सोधिएको थियो, अमित ढकाल सरले सोध्नु भएको थियो सेतो पार्टीमा कि नेपालमा राजा किन आवश्यक छ भन्दा तपाईँको यहाँ राष्ट्रपति भनेको दलबाट हुन्छ, त्यसकारण दल निकट भएको हुनाले यहाँ चाहिँ दलबाट होइन दलभन्दा बाहिरबाट चाहिँ हुने र कम्तीमा राजा भयो भने ठिक हुन्छ, उहाँको भनाइ, उहाँको एन्सर त्यति मात्रै हो, राष्ट्रपतिको ठाउँमा राजा।
हो, सेतो पार्टीको। ए त्यति मात्रै, तर दूरगामी महत्त्वका विषयमा उहाँले त खास चर्चा गर्नुभयो।
तर विशेष अधिकार हाम्रो पार्टी नेपालले भनेको जस्तो कम्तीमा भयो राजामा एउटा विशेष अधिकार त हुनु पर्यो नि, कम्तीमा सुरक्षा, परराष्ट्र, मुद्रण, निश्चित अधिकार होइन, कम्तीमा संविधानले अधिकार दिएर बरु राजाले चाहिँ त्यो गरेनन् भने राजालाई हटाउने विधि सहितको होइन, राजाले गल्ती गरे पहिलाको जस्तो 61 माघ 19 जस्तो गल्ती गरे भने तिनलाई कारवाही गर्ने मेकानिजम हामी संविधानमा राख्छौँ भन्ने तरिकाले एन्सर दिए पनि त हुन्थ्यो नि।
हो, भौगोलिक अखण्डता विषयमा, राष्ट्रियताको विषयमा, सार्वभौम सत्ताको विषयमा हो। होइन, संविधानमा उनीबारे प्रश्न उठाउनै नपाइने भन्ने कुरा चाहिँ राख्नु हुँदैन थियो।
कहनु राख्नु हुँदैन भन्ने पनि त त्यो तर
हो, 47 सालको संविधानमा त त्यो छ नि, राजदरबार र राजाको विषयमा प्रश्न उठाउन नपाइने।
त्यो पनि छैन। अनि अर्को राजा भनेको चाहिँ कम्तीमा नेपालमा राज संस्था किन आवश्यक छ भन्ने कुरा, नेपाल एउटा भौगोलिक रूपमा पनि दक्षिणसँग चाहिँ तिनतिर घेरिया छ होइन, उत्तरतिर चाहिँ अब त्यत्रो पावर हिमालय रेन्ज भए पनि हामी उत्तरसँग जोडिया छौँ।
अति संवेदनशील ठाउँमा हो। हो,
यो हाम्रो नेपालको भू बनावटको कारणले गर्दा पनि यहाँ राज संस्थाको आवश्यकता छ भन्ने तरिकाले एन्सर दिए हुन्थ्यो नि। अह
राष्ट्रको ठाउँमा राजा, नवीन समझदारी केपी ओलीलाई प्रधानमन्त्री बन्ने हो भने राष्ट्रको राजा राख्दै हुन्छ भन्ने यतिकै तर्क छ होइन।
भनेपछि राजेन्द्र लिङ्गदेन चाहिँ त्यो इमान्दार, उसले नजानेको राजनीति गर्न अब सिक्दै हुनुहुन्छ जस्तो लाग्यो। त्यसकारण मेरो सम्मान चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ राजनीतिक रूपमा रूपान्तरण हुँदै गर्दाखेरिको सम्मान चाहिँ उहाँलाई छ। त्यो सिक्नु पनि त देशभक्तिपूर्ण हो नि त।
यहाँनिर अब ब्रह्माण्ड जस्तो अहिले हजुर, अहिले जस्तो अब यो राजसंस्था पक्षधरको आन्दोलन चर्किँदा भले अलिकति अहिले अलि मत्थर भएको जस्तो देखियो, तर दुई चार दिन अगाडिसम्म अलिकति आक्रामक ढङ्गले अगाडि बढिराख्दाखेरि अरू दलका नेताहरू पनि अलिकति त्यसमा प्रतिक्रियात्मक बनिराखेका छ। पूर्व प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्ष प्रचण्डले त अलि बकबक र गतिविधि बढाउँदै ल्यायो भने ज्ञानेन्द्र जेल हाल्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। अब हालै प्रधानमन्त्री केपीले राजा कसैलाई चाहिएको भने घरमै लगेर राखेको हुन्छ, घरमै सिंहासन गरे हुन्छ भनेर भन्नु। पृथ्वीपद पनि, यो पृथ्वीपद के राजावादीहरूले पृथ्वीपदको सान्दर्भिकता पुष्टि गर्न खोज्दैछन्, के पृथ्वी नारायण शाहले के गरे, काट्ने मार्ने बाहेक के गरे उनले भन्ने हिसाबले उहाँले एक ढङ्गले त्यसलाई अब आफ्नो तरिकाले व्याख्या पनि गर्नुभयो। शेरबहादुर देउवाले के भन्नुभयो भने 62-63को आन्दोलन 19 दिने जनआन्दोलन जुन भएको थियो त्यो अलिकति बढ्दै गएको भए ज्ञानेन्द्र यो देशमा बस्न पनि पाउने थिएन, भागेर जानुपर्ने परिस्थिति बन्थ्यो। हामी त सदाशयता देखायौँ, अहिले नारायणी पस्न खोज्दैछौँ जुन कुरा सम्भव छैन, संविधानले नै चिन्दैन, त्यो कुरा हुँदै हुँदैन भनेर भन्नुभयो। अथवा राजा ज्ञानेन्द्र चाहिँ, पूर्व राजा ज्ञानेन्द्र चाहिँ यो देशमा बस्न पाउनु नै उहाँको अहोभाग्य हो, सौभाग्य हो भन्ने जस्तो तरिकाले विश्लेषण गर्नुभयो। यहाँनिर फेरि अर्को कुरा म जोड्छु, मैले अलिकति लामो भयो होला तैपनि अलिकति रिलेट गर्न खोजेको थिएँ। दरबार हत्याकाण्डको विषयमा जस्तो प्रचण्डले दाइमाराहरू, मूर्तिचोरहरू राजा बन्न खोज्ने भनेर ज्ञानेन्द्र शाह लक्षित टिप्पणी पनि गर्नुभयो। अस्ति 19 गते, जेठ 19 गते दरबार हत्याकाण्डको 24 वर्ष पुगेको दिनको उपलक्ष्यमा भन्दा अलिकति शब्द त्यति राम्रो हुँदैन होला भन्ने हिसाबले 24 वर्ष पुगे पछाडि जुन ढङ्गले हिमानी शाह उहाँको छोरा हृदयेन्द्र गएर चाहिँ दीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गर्ने काम भयो। एक ढङ्गले वीरेन्द्र शाहको परिवारको वंशनाशको सम्झनामा जुन ढङ्गले दीप प्रज्वलन गर्नु, त्यसमा चाहिँ दिपेन्द्रको तस्बिर राखिएन।
अब राजा ज्ञानेन्द्र शाह बन्ने बित्तिकै जुन आयोग बन्यो छानबिनको लागि दरबार हत्याकाण्ड विषयमा, तारनाथ राणाबाट न्यायाधीशहरू सहितको जुन बन्यो त्यसले निष्कर्ष निकाल्यो। दिपेन्द्रले गोली चलाएर चाहिँ त्यो दरबार हत्याकाण्ड मचायो भन्ने निष्कर्ष निकाल्दाखेरि दिपेन्द्रको फोटो नराख्नुले त्यसैलाई बल दिने हिसाबले जुन ज्ञानेन्द्रमाथि नै आरोप लाग्ने गर्छ बाहिर र दिपेन्द्रलाई दोष लेखाउने हिसाबले पनि त्यो सन्देश दिने हिसाबले पनि त्यो तस्बिर राखिएन भन्ने एङ्गलबाट पनि कुराहरू आए। यी सबै घटनाक्रमलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, अब त्यो त अब आयोजकले एन्सर दिने कुरा हो। पहिला बत्ती बाल्ने बेलामा दिपेन्द्रको फोटो त्यहाँ किन भएन? त्यो त त्यो दरबार हत्याकाण्डमा त दिवंगत हुनुभएकोहरूको शान्तिको कामना सहित दीप प्रज्वलन गर्ने नै कार्यक्रम न हो।
त्यहाँ खैला पैला भयो, कतिपय मान्छे रोए पनि। हो, त्यो दिपेन्द्रको पनि राखिनु पर्थ्यो होइन त्यसो भए?
पर्थ्यो, त्यो त स्वाभाविक पर्यो नि।
हो,
अब त्यो आयोजकले अब
ज्ञानेन्द्र परिवारले त्यसो भए दिपेन्द्रलाई दोष लेखाएर आफूमाथिको आरोपलाई चाहिँ अलिकति चोखाउन खोज्यो।
सुन, मलाई त्यो कुरा थाहा भएन होइन। त्यो आयोजक पक्ष त्यहाँ हिमानी ट्रस्टले आयोजना गरेको हुनाले यो आयोजक पक्षले नै एन्सर दिनुपर्ने कुरा पहिलो कुरा त्यो हो।
हो,
दोस्रो कुरो यहाँ पृथ्वी पथको र अब प्रचण्डजीको टिप्पणी अर्थात् शेरबहादुर देउवाको चाहिँ यो सदाशयताको कारण उहाँ यहाँ हुनुहुन्छ भन्ने कुरामा त्यो भन्ने भनेको मान्छेले राजनीतिक रूपमा जित हासिल गरिसकेपछि हरुवालाई जे भने पनि हुन्छ क्या होइन।
देशै भर्न पाउनु नत्र बाहिर जानु पर्थ्यो। हो,
हाम्रो चाहिँ ओह्रालो लागेको मृगलाई जसले पनि खेद्छ भनेकै जस्तै त्यो राजावादीहरूको वरिपरिका मान्छे पनि त्यस्तो हुनु, तिन तरकाले चाहिँ घेर्नु, स्वयं पूर्व राजा ज्ञानेन्द्र आध्यात्मिक जीवन बाँच्छु भन्दा पनि उहाँलाई बाँच्न नदिनु।
बाछाले पनि खेद्छ भन्छ। हो हो,
अनि यो नेतृत्वहरूको चाहिँ त्यो भनाइप्रति मेरो खास टिप्पणी छैन। यो चाहिँ पूर्व राजा ज्ञानेन्द्र एउटा सर्लक्क एउटा देशमा रगत नबगोस् भनेर उहाँले बरु म पनि मर्छु, दुई चारजना मार्छु त भन्न सक्नुहुन्थ्यो नि त 62 63मा। त्यो नगरिकन चाहिँ देशमा बस्ने कुरा नै ठुलो कुरा हो। त्यसरी बसेको राजालाई यहाँ राजावादीहरूको आन्दोलनलाई हेरेर ज्ञानेन्द्रमाथि उहाँले त्यो कहिले पनि म राजा हुन्छु भनेर ज्ञानेन्द्रले भनेको मलाई अहिलेसम्म थाहा छैन कि ज्ञानेन्द्रले नेपालको चिन्ता गरेर नपाउने, नेपालमा भ्रष्टाचार बढ्यो, बेथिति बढ्यो,
त्यो चाहिँ एउटा नागरिकले पनि चासो चिन्ता गर्न त पाए
अनि यो उहाँको जिम्मेवारी होइन, पूर्व राजाको झन् उहाँ त राष्ट्र प्रमुख भइसकेको मान्छेको जिम्मेवारी, न कि उहाँले अब मलाई राजा बनाऊ भने होइन नि त।
होइन?
कम्ती होइन, मलाई साथ दिनु
मलाई साथ दिनुहोस् त भन्नु पनि त्यसको सङ्केत के हो? त्यसको सङ्केत त होला नि त राष्ट्र प्रमुख गर्ने।
होइन, मलाई साथ दिनु भनेको हामीले एउटा कम्पनी खोल्दा त मसँग पैसा कम छ यार तपाईँ आउनुहोस् भनेर हामी पार्टनर खोज्छौँ होइन। हामीले कुनै संस्था दर्ता गर्दा त हामीलाई 7 जनादेखि 9 जना समावेशी समानुपातिक टिम चाहिन्छ, चाहिँदैन? अनि पूर्व राजा ज्ञानेन्द्रले नेपालको चिन्ता गर्नलाई एउटा टिम बनाऊ भनेर एउटा थिङ्क ट्याङ्क बनाउन खोजेको पनि त हुनसक्छ नि,
ए, त्यसरी पनि त राष्ट्रलाई सहयोग गर्ने कुरा त असम्भव भन्ने कुरा हुँदैन।
हुँदैन त? किनभने पूर्व राजा ज्ञानेन्द्र त उद्योगी हो, उहाँले न नेपाल राष्ट्रलाई साँच्चै उद्योग मार्फत कम्तीमा म गरिबी अन्त्यको लागि चाहिँ एउटा पुर्याउँछु भनेर सरकारसँग आह्वान गर्ने अवस्था पनि त हुन्थ्यो होला।
हो, केही न केही राष्ट्रलाई त्यो पुर्याउँछु भन्नु खोज्नु भयो
त्यसकारण पूर्व राजा ज्ञानेन्द्रले राजा नै खोज्यो भनेर अनि प्रचण्डदेखि लिएर केपी शर्मा ओली, शेरबहादुर देउवाले त्यो टिप्पणी गर्नु भनेको यो चोरको खुट्टा काटभन्दा फुत्त तानेको।
भन्नाले उनीहरूको हताश मानसिकताको
हता मेन जनताले चाहिँ केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई चाहिँ शूद्र है, शूद्र है भनेर भने छ अनि जनदबाब छ।
हो जनदबाब सिर्जना गरिरहेको
बरु त्यसको सट्टा चाहिँ योभन्दा त बरु राजा ठिक भनेर जनताले बोल्दा पनि होइन, तपाईँको काठमाडौँको मुटु जस्तो काठमाडौँ महानगरपालिकामा एउटा स्वतन्त्र उम्मेदवार बालनले जित्दा पनि दलहरूमा चेत आएन।
हो
अर्को विचार र सिद्धान्तविहीन एउटा नयाँ पार्टी चाहिँ हामीले नेपाललाई युक्रेन बनाउने चिन्ता गर्दा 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 कम्तीमा हामीले भने त्यस्तो पार्टीले त्यत्रो सिट ल्याउँदा समेत दलहरू सुध्रिँदैनन् भने अनि मेन कुरा चाहिँ राजाको यो राजा किन ज्ञानेन्द्रलाई मुछ्नु पर्ने म काहीँ कुरै देख्दिनँ।
हो,
म साँच्चै ज्ञानेन्द्रले अब राजा हुनलाई म तयार छु भने बल्ल प्रचण्डको भाषा, शेरबहादुर देउवा र केपी ओलीको भाषा, अझ उहाँहरू त भाषै, उहाँहरू त निर्णायक ठाउँमा हुनुहुन्छ, निर्णय गर्न सक्नुहुन्छ, तुरुन्तै धर हत्याकाण्डको छानबिन कमिटी गठन गर्न सक्नुहुन्छ, मुद्दा दर्ता गर्न सक्नुहुन्छ। जसरी माधव नेपाललाई चाहिँ अख्तियारले गरे नि, सक्छ नि त, हातमा भयो भने जे पनि सक्छ, केही भएन तपाईँको त्यो 24 घन्टा अनुसन्धान भनेर चाहिँ छानबिन गर्न सक्छ, तुरुन्तै पक्राउ गर्न सक्छ। यो त प्रचण्ड, शेरबहादुर देउवा, यो अहिले सत्ताका स्टेक होल्डरहरूले तुरुन्तै काम गर्ने हो, उहाँहरूले भन्ने कुरै होइन। यो ज्ञानेन्द्रमाथिको आरोप दलका नेताहरूले लाउनु भनेको चाहिँ यो नेताहरूको झन् ठुलो नाकाम, कमजोरीपन र आफ्नो गल्ती जनताले सुध्र नत्र सिद्धिन ठिक पर भन्दाखेरि पनि यो चाहिँ दलका नेताहरूले नबुझेको अवस्था जनतासँग चाहिँ जानुपर्छ।
उनीहरू त सुध्रिने दिशातिर जानु पर्थ्यो होइन? हजुर,
त्यो दलका नेताहरूको चाहिँ अझै गल्तीमाथि गल्ती थपिँदो छ। यो अरूलाई आरोप लगाएर गणतान्त्रिक नेतृत्वहरूको त्यो जनताको विश्वास बढ्ने होइन, जनताको विश्वास चाहिँ झन् टुट्छ। यो भनेको चाहिँ जनताको विद्रोहको आधार हो,
भनेपछि यिनीहरू कि सुध्रिनु पऱ्यो कि सकिन पऱ्यो, विकल्प अब दुईटा मात्रै छ होइन?
बस यही हो।
हो, सुध्रिने पनि समय नहुन सक्छ भोलि त, होइन?
नहुन सक्छ। बास शेरबहादुर देउवाले भनेको चाहिँ त्यो हुनसक्छ।
हजुर।
बरु अब दलका नेताहरू चाहिँ सुध्रिने होइन, त्यो समय पनि नहुने अवस्थामा चाहिँ प्रवेश गरिसकेको जस्तो चाहिँ म देखिरहेको छु।
अहिले अब जाँदा जाँदा अन्त्यमा चाहिँ जस्तो गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा चाहिँ अब जस्तो जुन ढङ्गको अब बिचौलियाहरू मार्फत भिजिट भिसा प्रकरणमा अब पैसा असुली गर्यो भन्ने हिसाबले आरोप लागिराख्दाखेरि अब योभन्दा 2 हप्ता अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराई 4 जना नियन्त्रण लिएर अनुसन्धान अगाडि बढायो, भन्नाले सोधपुछ गर्यो, बयान भयो भन्ने कुराहरू आयो। गृहमन्त्री सिधै जोडिएपछि नैतिकता प्रश्न उठाउँदै हिजो रवि लामिछानेलाई सहकारीको ठगी प्रकरणमा प्रश्न उठ्दा गोकुल बास्कोटाले सञ्चार मन्त्रीको 70 करोडको अडियो प्रकरण बाहिर आउँदाखेरि रामशरण महतलाई अब विदेशमा बैङ्क खाता छ भन्दाखेरि यी सबै प्रश्न उठ्दाखेरि उहाँहरूले नैतिकता आधारमा राजीनामा दिनुपर्छ भनेर रवि लामिछाने पनि उहाँले दबाब बढाउनु भएको थियो। आज उहाँमाथि नै प्रश्न उठ्दा उहाँले राजीनामा दिनुभएको छैन। अहिले त अब प्रतिपक्षहरूले पनि राजीनामाको विषयलाई निकै तर्कारो ढङ्गले उठाएका थिए। अहिले फेरि संसद अवरोध गर्ने, संसद चल्नै नदिने, राजीनामा नदिएसम्म भन्ने कुरा छ। अहिले त समिति बनाउने कुरामा विवाद भयो, अहिले फेरि राजीनामा तत्काल यो राजीनामाको मागबाट पछि हटे प्रतिपक्षी दलहरू भन्ने कुरा। यता फेरि अग्नि सापकोटाको विषयमा, अर्जुन लामाको हत्याको विषयमा, तत्कालीन माओवादी 2062 सालमा हत्या गरेको विषयमा त्यो उत्प्रेषण आदेश दियो भन्नाले अब मुद्दा अगाडि बढाउन सक्छ भन्ने हिसाबले आदेश दियो। अब फेरि कतिपयले भन्दाखेरि फेरि अब यो चाहिँ द्वन्द्वकालीन मुद्दाहरू टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोगबाट टुङ्ग्याउने विषयमा सर्वोच्चले त्यो आदेश जारी गर्यो भन्ने हिसाबले पनि कुराकानी भइरहेछ। अब यता माओवादीको यो अग्नि सापकोटा प्रकरण जो पूर्व सभामुख पनि हुनुहुन्छ, माओवादी केन्द्रको उपाध्यक्ष हुनुहुन्छ, यता रमेश लेखक प्रकरण, यता अग्नि सापकोटा प्रकरण गर्दा यसमा पनि मूलबला हुने हो कि अथवा यो भिजिट भिसा प्रकरण अग्नि सापकोटा प्रकरणलाई यहाँले कसरी हेर्नु भएको छ?
अनि यहाँ अहिले बहुपक्षीय अहिले मैले भने नि शक्ति सन्तुलनको हिसाबमा यहाँ त फरक फरक दलहरू मिल्न सकिरहेको छैन।
हो
जनताको यत्रो आक्रोशलाई सम्बोधन गर्नको लागि त वास्तवमा तिनवटा पार्टीहरू एक ठाउँमा बसेर जनतासँग सहकार्य गर्न जानुपर्ने, जनताले के भन्छन् त्यसलाई सुधार गर्न जानुपर्ने, त्यो भनेको राष्ट्रिय सरकार काङ्ग्रेस एमाले माओवादीको राष्ट्रिय सरकार बन्न पर्ने।
हो हो
त्यो नबनिकन चाहिँ अहिले भइरहेको के हो, तपाईँले भनेको क्वेसन के हो भने चाहे माधव नेपाल चाहे अग्नि सापकोटा माथिको, यो भनेको एउटाले एसएमजी तेर्स्याएर बस्यो, एउटाले एसएलआर तेर्स्याएर बस्यो, होइन, एउटाले इन्सास हतियार तेर्स्यायो, त्यो कहाँ कहाँ पड्किन्छ?
ओहो
अब यो बहुपक्षीय हतियारहरू तेर्सिएको परिस्थितिमा तपाईँको यो अनुसन्धानका कुराहरू, गृहमन्त्रीले राजीनामा नदिनुको कुराहरू यहाँ धेरै गाह्रो छ।
हो
इनकेस गृहमन्त्रीले राजीनामा दिनुभयो, यो तपाईँको इमिग्रेसनका मुद्दाहरू, अहिले त इमिग्रेसनमा चाहिँ 3 वर्ष बसिसक्नुभएका रिटायर सचिवहरूले पनि भनिसक्नुभयो यो गृह मन्त्रालयबाटै सेटिङ भनेको सरकारको सेटिङ बेगर यो असम्भव होइन।
हो ए हो
त्यसकारण विपक्षी दलले पनि बुझ्यो।
हो
त्यसो त विपक्षी दलले पनि के लिएर आयो भन्दा 64देखि नै छानबिन गर्नुपर्ने कुराहरू पनि लिएर आयो।
हो हो
भनेपछि यस्ता खालका राष्ट्रिय स्तरका अघि भनेको अहिले माधव नेपाललाई चाहिँ छानबिन गर्न हाले पनि त्यहाँ सबै पार्टीहरूको चाहिँ इन्भल्भ भएको हुनाले यहाँ कोही चोखो छैन, चाहे इमिग्रेसन होस् चाहे सुन तस्कर होस्, होइन,
ए ए कोही चोखो छैन होइन यसमा। हो होइन, रवि लामिछाने हुँदा चाहिँ झन् धेरै भिजिट भिसामा गएको भन्ने कुरा, बालकृष्ण खाँड गृहमन्त्री हुँदा धेरै भिजिट भिसामा गएको भन्ने कुरालाई
त्यही त भने सबै सबै। त्यसकारण यहाँ मुख्य कुरा सुन तस्करीका चाहिँ प्रतिवेदनहरू कार्यान्वयन नहुनु त्यही हो कारण, इमिग्रेसनको कुरा समयअनुसार ल्याउनुको कारण त्यही हो, ललिता निवास नल्याइकन चाहिँ एकचोटि माधव नेपाललाई चाहिँ पतञ्जलीको यो सबै सन्तुलन कुरा। यहाँ बहुपक्षीय अहिले हतियारहरू तेर्स्याइएको छ। त्यसकारण राष्ट्र पहिलो भन्ने चिन्ता कसैलाई छैन।
यहाँ हेर्नुहोस् त, अब देशमा रोजगारी छैन, उल्टै भिजिट भिसामा लगेर नागरिक एक ढङ्गले बेचिरहेका छन्, मानव तस्करी जस्तो।
हो हो हो
अब खाडी मुलुकमा जानेहरूलाई 20 देखि 50 हजार, युरोपियन कन्ट्री जानेहरूमा, युरोपियन देशहरू जानेहरूलाई 3 लाखदेखि 5 लाखसम्म लिने कुरा, महिनाकै करोडौँ।
हो, यो त त्यही त नेतृत्वहरूको व्यवसाय नै त्यही भयो होइन। राज्य दोहन मात्र सधैँभरि गर्न सकिन्न होइन, कर्मचारीले सधैँ साथ पनि दिँदैन।
हो,
त्यसकारण यो अब मानव बेचबिखनमा समेत संलग्न हुने नीति तयार होइन हो नै त्यो।
गृह मन्त्रालय नै संलग्न हुने, बालकृष्ण खाँडको प्रकरण त त्यही हो नि, नक्कली भुटानी सर।
त्यसकारण यहाँ के हो त भन्दा यो चोरको के अरे सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो रमेश लेखकले राजीनामा दिएर हल हुने कुरा होइन। यो नेतृत्वमा चाहिँ छानबिन हुन्न नि।
हो
किन हुन भने सुडान काण्डमा हेर्नुहोस्, जबकि सुडान काण्ड घोटाला त्यो चाहिँ सिधै त्यो बेलाका सरकारलाई पैसा गएको छ, त्यहाँबाट जेल बसेर छुटिसक्नु भएको चाहिँ प्रहरी प्रमुखहरूले भन्नुभएको छ हामीलाई।
हो
त्यहाँ के हो त भन्दा त्यो बेलामा दलहरूले गल्ती गरे, तपाईँको प्रहरी प्रमुखहरू जेल परे, अरूलाई चाहिँ जेल हालेनन् नि। तपाईँको विशेष अदालतले पनि कर्मचारीहरूलाई दोष देखाउने, नेतृत्वहरूलाई दोष नदेखाउने गरी एउटा नजिर बनाइसकेका छ। त्यसकारण यो रमेश लेखकको मात्रै राजीनामा, इमिग्रेसनको मुद्दा, यो सबै बनावटी हो। अब हेरौँ, अघि भनेको जस्तो अब अन्तिम पटक जनताहरूकोमा यी दलहरू कसरी जान्छन् हेरौँ। अब यो सुधार गर्ने बाटोतर्फ गएनन् भने यसको निचोड भनेको चाहे इमिग्रेसन चाहे रमेश लेखक, यी सबैका अनुहारहरू हेर्दाखेरि अहिले निउरमुन्टी नभएको छ। यो भनेको जनताले अन्तिम पटक भनेका छन् तिमीहरू सुध्र नभए सिद्धिन तयार हौ भनेको अब जनताको चाहिँ अन्तिम विद्रोह
समय र कालले पनि त्यतातिर डोर्याउँदैछ अब। त्यसो भए यिनीहरूलाई।
त्यतैतर्फ हो। त्यसकारण अहिले गर्नुपर्ने के हो भन्दा दलहरूले उचित बुद्धि पुर्याउने हो भने सर्लक्कै नागरिक सरकार बनाउनको लागि चाहिँ दलहरूले सहयोग गर्नुपर्छ होइन। र त्यसपछि चाहिँ एउटा सहमतिमा पहिला भएका भ्रष्टाचारहरू सबै एक किसिमको चाहिँ अब राष्ट्रियकरण गर्नुपर्ने जति राष्ट्रियकरण गर्ने र नेपाललाई कम्तीमा अगाडि लाने शर्त हो भने चाहिँ एउटा पूर्व पहिलाका नेताहरूलाई, अहिलेका नेतृत्व गरिरहेका नेताहरूलाई चाहिँ जनताले बाँच्ने आधारसम्म देलान्, पूर्व राजाका जस्तै स्थिति नेपालमा बस्ने स्थान देलान्। होइन, अब जनताको विद्रोह त्यो आगोको बीचबाट जनताले हामी आगोबाटै खेल्छौँ भन्ने अब निर्णय चाहिँ गर्नै बाँकी रहेको हो। त्यो गऱ्यो भनेदेखि त अब सिद्धि नै तयार हुनुपर्नेको विकल्प चाहिँ नेतृत्वहरूको म अरू देख्दिनँ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि ब्रह्माण्डज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हाम्रो पार्टी नेपालको तर्फबाट पनि यो संवादको निमित्त म तिनवटै टेलिभिजनका साथीहरूलाई म गोविन्द बोहरा ब्रह्माण्ड पार्टी संयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।